म एकदमै धेरै मोटाएर पेट बढी लागेर जिम जोइन गरेको। जिम जोइन गरेको 3 महिनामा चेक गरेको त म 63 केजीको मान्छे 73 केजी पुगेको छु क्या। 10 केजी बढेको छु 3 महिनामा जिम गएपछि। अब जिम जाने नजाने के गर्ने भनेर म आफै अन्यल भइरहेको छु कि घट्नलाई गएको उल्टो बढिरहेछ। कारण के त भन्दाखेरि चाहिँ खानामा कन्ट्रोल नभएको क्या। अब जिम गएपछि जिम गर्न थालेपछि फेरि एकदमै बढी खाना रुच्ने अनि धेरै खाइँदो रहेछ, त्यो भएर पनि मोटाइँदो रहेछ झनै। कन्ट्रोल चाहिँ गर्नुपर्ने छ, त्यो कन्ट्रोल चाहिँ मेरो चाहिँ नभएर। ऊ चाहिँ मेरो एक हिसाबले साथी हो राजकुमार, एक हिसाबले चाहिँ मेरो फेरि गुरु पनि हो। ऊ चाहिँ एउटा राम्रो ट्रेनर पनि हो। यदि यहाँहरू पनि ट्रेनर चाहियो सिक्न चाहनुहुन्छ भने अनलाइनबाट ट्रेनर पनि गर्छ है। फेरि राजकुमारले चाहिँ अनलाइनबाट पनि बाहिरतिर नेपालभित्रै नभ्याउनेहरूलाई अनलाइनबाट क्लास लिन्छ, क्लास गराउँछ है राजकुमार। हेलो गाइज, यो चाहिँ रोमानियाको बुचरेस्ट भन्ने ठाउँ है। यहाँको वातावरण, यो बाटो घाटो यति सफा छ अनि यति आनन्द छ हेर्नलाई है। अब हाम्रो नेपालको कुराहरू भने बाटोमा धुलो त्यतिकै, हिलो त्यतिकै, अनि जाम त्यतिकै, केही सिस्टम केही छैन नेपालमा हैन। ल यो रोमानियाको बुचरेस्ट भन्ने ठाउँलाई हेर्नुहोस् त कति डिफ्रेन्स छ, आकाश र धरतीको फरक छ नि नेपालसँग हैन। आनन्द हिँड्नेलाई पनि गाह्रो छैन, गाडी चलाउनेलाई पनि आनन्द, आफ्नो लेनमा चलायो, आनन्दसँग आफ्नो लेनमा चलाएर हिँड्न पाइयो। अब हाम्रो नेपालमा चाहिँ के हुन्छ भने हिँड्ने मान्छे पनि त्यहीँ, साइकल पनि त्यहीँ, रिक्सा पनि त्यहीँ, ट्याक्सी त्यहीँ, मोटरसाइकल त्यहीँ, ठुलो बस त्यहीँ, ट्रक त्यहीँ, टिप्पर त्यहीँ, अनि मान्छे नमरेर के मर्छ त नि? दुर्घटना एकदमै बढी हुने पनि कारण पनि यही हो क्या। सबै एउटै लेनमा चाहिँ सबै छ त नि दुर्घटना हुने होइन। नेपालमा चाहिँ दुर्घटना बढी मात्रामा त्यसरी हुन्छ क्या। यहाँ चाहिँ सबै लुट्ने धुत्ने सरकार बनाउँदो रहेछ, सबै चोर नै भएर हो क्या, चोर सरकार भएर हो क्या। विकास भन्ने नगर्ने, सोझो सिधा जनताको आँखामा छार हाल्ने, म यस्तो गर्छु, म उस्तो गर्छु, मेरो पार्टीले यो विकास गर्छ, मेरो पार्टीले यो गर्छ ऊ गर्छ भन्ने बोल्ने, अनि चुनावमा भोट लिएर गएपछि त्यही जनताको ढाड सेक्ने, भ्रष्टाचार गर्ने, खाने, दुःख दिने, अनावश्यकता जनतालाई दुःख दिने, हरेक कुरामा ट्याक्स लाउने, हरेक कुरामा कर लाउने, अनि खाई नखाई जनताले चाहिँ ट्याक्स तिर्नुपर्ने, खाई नखाई आफ्नो बालकलाई, आफ्नो बच्चा बच्चीलाई भोको राखेर नाङ्गो राखेर भए पनि यो सरकार बनाउँदो चोर भ्रष्टाचारी गद्दारहरूलाई चाहिँ कर तिर्नुपर्ने, ट्याक्स तिर्नुपर्ने। न बाटोको सुविधा छ, न एउटा पानीको सुविधा छ, न बत्तीको सुविधा छ। सर्वसाधारण जनताहरू पनि भेडा भएर हो क्या देश बिग्रेको चाहिँ। यो चोर नेताहरूलाई मात्रै दोष दिनुभन्दा पनि सर्वसाधारण पनि बिग्रेको हो।